गोबर मल चाहिँ हैन मैले भण्डारण गर्नको लागि चाहिँ यसरी चाहिँ सर्लक्क खनेर मल पल्टाएर चाहिँ हजुरको झारपात सबै कुरा गडाङगुडुङ गरेर चाहिँ त्यो तल खाल्टोमा चाहिँ हाल्नको लागि चाहिँ यसरी पल्टाएको छु। हजुरले के अरे चाहिँ 5-6 फिटको हजुरको खाल्टो खनेर चाहिँ हजुरले यसरी नै मलहरूलाई चाहिँ हाल्नुपर्ने हुन्छ, जसले गर्दाखेरि मल चाहिँ चाँडै बन्छ र झारपात अरू हालेर पनि हजुरले चाहिँ अलि धेरै मल बनाउन सक्नुहुन्छ। साथसाथै त्यसको तलपट्टि चाहिँ फेरि अर्को खाल्टो खनेर चाहिँ त्योमा चाहिँ हजुरको चाहिँ गहुँत चाहिँ जानको लागि वस्तुको पिसाब चाहिँ फेरि त्यो खाल्टोमा के अरे चाहिँ माथिको खाल्टोमा जुन भरिन्छ त्यहाँबाट चाहिँ पिसाब चाहिँ तल फेरि बिस्तारै पास हुन्छ। त्यसले गर्दा त्यो पिसाब चाहिँ हजुरले अरू बालीहरूमा चाहिँ मिलाएर पानीको मात्रा मिलाएर चाहिँ हाल्न सक्नुहुन्छ। 1 लिटरमा 18-19 लिटर चाहिँ पानी हालेर गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरको तल खाल्टोमा यो 5 फिटको खाल्टो छ र यस खाल्टोको तलपट्टि फेरि अर्को खाल्टो छ, जसले गर्दाखेरि चाहिँ हजुरको यसरी यो पानी गइरहेछ नि।